सबै सकिसकेपछि अन्तिम अवस्था चाहिँ मैले अन्तिम विकल्प भनेको के रहेछ भने आत्महत्या। अब यस्तै रातितिर चाहिँ आमा चाहिँ अब मरौँ हुन्छ, पैसा पनि सक्यो, आफन्तहरू पनि। अब मैले मेरो आमा चाहिँ धेरै ठाउँमा मैले चाहिँ फोन गरेको थिएँ। पोर्चुगलबाट दाइले पनि कतिवटा युट्युबर दाइहरूको नम्बर दिनुभएको थियो, मोहन बस्नेत दाइको नम्बर दिनुभएको थियो, भोजराज दाइको त नम्बर मसँग छँदै नै थियो होइन। म बाहिरबाट नम्बर पहिला आउट अफ कन्ट्रीमा बाट पनि कुरा हुन्थ्यो, उहाँहरूसँग पनि मैले चाहिँ कुरा राखेको थिएँ होइन।
हजुर।
समय मिलेन या त के मिलेन के मिलेन, उहाँहरूसँग चाहिँ भेट्ने मौकै मिलेन होइन। उहाँले धेरै म जस्ता त धेरैजनालाई उहाँले सहयोग गरिसक्नु भएको छ होइन। सबैलाई थाहा छ, म एकजनालाई मात्रै होइन। भोजराज दाईलाई चाहिँ भेटेर अँगालोमा भेटेर
दुःख सेयर गर्न मन थियो।
रुने दुःख सेयर गर्ने चाहिँ धेरै रहर थियो, अझै पनि रहर छ। कहीँ कतै यो कार्यक्रम चाहिँ आदरणीय भोजराज दाईले हेर्दै हुनुहुन्छ अनि टिका सानोले हेर्दै हुनुहुन्छ भने आदरणीय अग्रज कलाकार हुनुहुन्छ, स्थानीय कलाकार हुँदा पनि उहाँसँग भेटेका यादहरू अझै पनि मलाई कस्तो जलजली आइरहन्छ। तपाईँहरूसँग मैले सहयोगको भन्दा पनि एउटा चाहिँ अपेक्षा दुःख सेयर गरेर तपाईँहरूसँग रोएर थोरै भए पनि मेरो यो दुखेको चाहिँ मनलाई चाहिँ हलुङ्गो बनाउने चाहिँ रहर अझै पनि छ। आमालाई चाहिँ आँखा बन्द गरेर सम्झिन्छु, आमाको त्यो अँगालोमा गएर कसेर त्यो बालापनको चाहिँ याद मेटाउँ जस्तो फिल हुन्छ। बाबा हुनुहुन्न, आमा बुढो हुनुहुन्छ, लगभग अब त 77-78 वर्ष पुग्न थाल्नुभयो आमा चाहिँ। मेरो चाहिँ अमूल्य चिज भनेको मेरो छोरी हो। उसको स्वास्थ्यलाई राम्रो बनाएर उसलाई अलिकति पढाउन लेखाउन पाएपछि उसको बाबालाई चाहिँ एक दिन गर्वको महसुस गराउने फिल चाहिँ छ मसँग चाहिँ, त्यो इच्छा चाहिँ एकदमै हो मन छ मलाई चाहिँ।
उनको आमाले हुर्काएको छोरी हुन मन छ है।
अनि नेपाल आर्मी मन्दिर आउँथ्यो, हरायो। अरू हो भने चाहिँ मम्मी झन् आफूलाई नै कमजोर गराउँछ। सबले भन्छ कि अब आफ्नो आमाको मर्का नै बुझ्दैन भनेर गाली गर्नुहुन्छ, तर मर्का बुझेको छु, तर मैले नबुझे जस्तो गर्छु।
हजुर।
सकी छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ त डुबेर बाँच्नलाई, मर्छु बाँच्दिन। अब इच्छा चाहनाहरू त मैले भनिसकेँ, मेरा सबै मरिसके, मेरो कुनै गन्तव्य नै छैन। किन भनेपछि एउटा सानो 5 मिटरको जग्गा थियो, त्यो बेचेर पनि उपचार खर्चमा पुगेको छैन अझै पनि होइन।
हजुर।
कतिवटा अब मेडिकलहरू अब हस्पिटलहरू धाइयो होइन। एउटै इच्छा छ छोरीलाई चाहिँ राम्रो मान्छे बनाउने, उसको लागि चाहिँ घर घाटको बिच बनाएर बिच बाटोमा छोडेर जानुभएको छ। उहाँलाई चाहिँ एउटा गर्व गर्ने, मैले भनिसकेँ, गर्व गर्न सक्ने चाहिँ एउटा छोरी बनाउने मन छ। सहयोग गर्छौँ भनेर पनि एउटा स्वार्थ भावना लिएर नजिक हुनुहुन्छ, भोलिपल्ट चाहिँ झन् त्यो माथि पीडा थपेर पनि टाढिनु भएको पनि धेरै छ त्यस्ताहरू चाहिँ।
हजुर।
म त एउटा सल्यानमा चाहिँ घाँस दाउरा गाई बाख्रासँग हुर्किएको मान्छे हुँ, उकाली ओह्राली गरेको होइन। अब प्लस चाहिँ मेरो श्रीमानको इच्छा चाहिँ उहाँले सुनाइरहनुहुन्थ्यो कि हाम्रो सन्तान चाहिँ पहिलो छोरा होस्। त्यो भएको कारणले गर्दाखेरि मेरो सम्बन्ध चाहिँ नत्र भनेपछि इन्डिया जानुभएको श्रीमानले एकाएक पछि श्रीमती लिएर आउँदा चाहिँ अब छोराछोरी एकदमै छोराछोरी पनि 7-8 वर्षको बनाएर आउँदा चाहिँ एकदमै।
आफ्नो बिहे गरेर आउनुभयो।
मम्मीसँग पो तपाईँको बोलचाल भएको छैन, तर म हजुरको सन्तान हो, आउनु एकपल्ट भेट्नु भन्दाखेरि पहिला हुँदाखेरि त आइनस्, अहिले किन बाउ खोज्छेस्, अब मेरा सबै छन्, छोरा पनि छ छोरी पनि छ, अब मलाई कोही चाहिँदैन, कतिको नै चाहिँदैन, त पनि चाहिँदैन, अब मसँग नै मेरा छोराछोरी छन् भन्नुभयो। बुवालाई चाहिँ मैले एक फेरमा म फेरि नेपाल बोलाउन चाहन्छु, नेपाल हुनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोस्। मम्मीसँग पनि नबोले पनि होइन, मलाई चाहिँ मेरो नानी मेरो छोरी के गर्दैछस्, खाना खाछस् कि नै, अनि कतिको छ तँलाई, ल पहिला मैले त्यस्तो भने भनेर चाहिँ मलाई यति यति सोध्दै पुग्छ। अनि बाउ नभएको तेरो भनेर अब तेरो आमा अर्कैसँग गयो, अब तेरो बाउले पनि अर्कै लग्यो भनेर कति गालीहरू सुनेको।
कति नराम्रो शब्दहरू पनि सुनेको हुँ। अब तँलाई जन्म दिने तेरै आमाले पनि अर्को बिहे गरिसक्यो भन्ने। यस्तै गर्दा गर्दै मेरो चाहिँ 9 वर्षको उमेरमा नै डिप्रेसनले फेरि।
एउटा बाबा र आमाको कर्तव्य निभाउन त निकै गाह्रो हुने रहेछ। उसले बाबा खोज्दाखेरि बाबा भन न भन्छु, आमा खोज्दा अब त म भइहालेँ, साथी पनि। किनभने आज मेरो छोरी यस्तो रोइरहँदाखेरि चाहिँ मलाई एकदम गाह्रो हुन्छ होइन। मलाई यस्तो लाग्छ कि बाबा जीवित हुनुहुन्छ भन्नुभन्दा पनि कमसेकम भगवान्बाटै टाढा भइदिएको भएपछि चाहिँ कमसेकम बरु म छोरीलाई जसो तसो सम्हाल्नुहुन्थ्यो होला।
कार्यक्रम डायरीभित्रको आजको बसाइमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता चाहना। आदरणीय दर्शकवृन्द, आजको यो बसाइ अलिकति फरक हुनेछ, किनकि हामी आजको बसाइमा दुईजना अतिथि सँगै निम्त्याएका छौँ। एकजना आमा हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ। उहाँको जिन्दगी वर्तमान अवस्थामा निकै अप्ठ्यारो परिस्थितिसँग गुज्रिरहेको छ। यही विषयवस्तुमा आधारित रहेर आज हामी केन्द्रित हुनेछौँ। आजको कार्यक्रममा हुनुहुन्छ सीता चन्द, त्यसै गरी उहाँको छोरी अञ्जली हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्छु, त्यसपछि उहाँको जिन्दगीलाई बताउने प्रयास गर्छु। सीताजी, स्वागत छ यहाँलाई, साथै नामलाई पनि।
धन्यवाद, नमस्ते सबैजनालाई।
मैले कार्यक्रमको सुरुवातमै भने तपाईँको जिन्दगी वर्तमान अवस्थामा अलिक अप्ठ्यारो परिस्थितिसँग गुज्रिरहेको छ भनेर होइन, कस्तो चल्दैछ अहिलेको जिन्दगीका दिनहरू बताइदिनुहोस् न हाम्रो दर्शक।
एकदमै फेरि पनि सबैजनालाई नमस्ते। अहिलेको मेरो परिस्थिति चाहिँ सबैजनाले चाहिँ अब देखि पनि सक्नुभएको छ। यो चाहिँ मेरो छोरी, उसको चाहिँ आजभन्दा 3 वर्ष पहिला चाहिँ लेफ्ट साइडको चाहिँ किडनी ड्यामेज हो। ब्रेन सिटीमा हामीले अपरेसन गरेको, उसको चाहिँ लास्ट स्थितिमा पुगिसकेको थियो। अहिले चाहिँ राइट साइडमा चाहिँ 7वटा स्टोन थियो, 10-10 एमएमको, त्यसको लागि चाहिँ उपचार भइरहेछ।
यो उपचार विधि कतिको महँगो छ, अहिले कसरी आर्थिक अवस्थालाई यहाँले पूर्ति गर्नुभएको छ, अलिकति स्पष्ट तरिकाले बताइदिनुहोस् न।
एकदमै आर्थिक अवस्था भन्दाखेरि चाहिँ मैले यतिखेर चाहिँ मेरो आदरणीय दाई गोविन्द शर्मा चितवनको हुनुहुन्छ, टिकटक लाइभ होस्टर हुनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ। आर्थिक अवस्था निकै नै कठिन परिस्थितिमा छु, तर पनि उहाँको अलिअलि सरसहयोगले मैले टिकटक लाइभमा गएर एक दुईवटा यथार्थका गीतका टुक्काहरूलाई उहाँहरूले सहजै बुझिदिनु भयो। मनकारी सहयोगी भावनाहरू दर्शकहरूले चाहिँ सहयोग पनि गरिदिनु भयो अलिअलि। त्यसैले आजसम्म चल्दैछ, आशा छ।
सीताजी, मैले यहाँलाई थोरै अलिकति म गर्न चाहन्छु, यो सहयोगको हात फिजाउन कसरी पुग्नुभयो? किनकि यहाँ त विगत 11-12 वर्षदेखि बाहिर विदेशमा बसेर कमाउनुहुन्थ्यो भन्ने पनि हामीले सुनेका थियौँ होइन, के हो यो विषयमा थोरै हामीलाई स्पष्ट बनाइदिनुहोस् न।
एकदमै बाहिर पनि बसेको हो, बाहिर बस्दाखेरि पनि अब आफ्नैबाट लुटिए, आफ्नैबाट कुटिए, पैसालाई चिन्न सकिनँ भनौँ कि जोगाउनै सकेन भनौँ। आधा आधी त अब कोभिडको बेला चाहिँ नानीलाई उपचार गर्दा खर्च पनि धेरै आएको थियो। त्यसपछि कति साथीहरूको लागि कसैको लागि दुःख देख्नै नसक्ने कारणले गर्दा पनि जोगाउनै सकेन भनौँ न, कसलाई के भन्नु।
पैसा कमाउनु भयो तर चाहिँ आफन्तबाट पनि त्यो पैसा लुटियो, कति पैसा आफूले यो मन कोमल भएको कारणले गर्दा पनि लुटाउनु भयो, त्यही बुझौँ हामीले होइन।
एकदम हजुर।
अनि अहिलेको अवस्था कतिको सहज छ, नानीको स्वास्थ्य अवस्था अहिले कस्तो छ,
स्वास्थ्य अवस्था चाहिँ आज अलि उठ्न सकेको छ, 3 दिन भयो डिस्चार्ज गरेको। नत्र भने उसलाई चाहिँ बेडमै बेड प्यानहरू सबै बेडमै सुताएर खुवाउने उठाउने दिसा पिसाब सब बेला थियो। आज चाहिँ अलि उठ्न सकेको छ। अब ठिकै हुन्छ आशा छ मलाई चाहिँ।
डाक्टरहरूले के भन्नुभएको छ उहाँको अवस्था?
डाक्टरहरूले चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ, 6-6 महिनामा डिटिपे गर्नुपर्छ। डिटिपेको लागि चाहिँ एकचोटिको मात्रै 13,000 आउँछ। अनि एउटा पाइप पनि राखिदिनु भएको छ भित्र, त्यो पाइप चाहिँ फेरि 4 हप्तादेखि 6 हप्ताभित्रमा चाहिँ फेरि गर्नुपर्छ भन्नुभएको छ, त्यसलाई निकाल्नुपर्छ भन्नुभएको छ।
अनि नानीको अवस्था कस्तो छ नानी? अहिले तपाईँलाई कस्तो भएको छ, स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था अहिले पहिलाभन्दा धेरै सुधार आएको छ, तर पनि दुख्छ, घाउहरू काटेको छ, दुख्छ।
दुख्छ है। अब एउटा आमाले तपाईँको लागि धेरै कुरा त्याग्नु भएको छ। विदेशमा बस्ने आमा अहिले विदेशमा पनि जान पाउनु भएको छैन होइन? आमा भन्दा अन्य कुनै व्यक्तिको सहारा हेरदेख केही पाउनु भएको छ त यहाँले?
पाएको त छैन, तर मम्मी चाहिँ बाहिर हुँदाखेरि पैसाले होला आफन्तहरूले चाहिँ माया गर्नुहुन्थ्यो पैसा हुँदाखेरि, अहिले नहुँदा चाहिँ आफन्तहरू सबैले छोड्नु भयो हामीलाई।
पैसा सकिएपछि कसैले पनि वास्ता गर्नु भएन। के भन्न चाहनुहुन्छ ती आफन्तहरूलाई?
आफन्तहरूलाई चाहिँ अब के भन्छु भने पछाडि पृथ्वी गोलो छ, सबको पालो आउँछ। अब आज मलाई छ भने चाहिँ भोलि उहाँहरूलाई पनि आउन सक्छ। अनि मलाई आएको चाहिँ कस्तो छ भने पछाडि उहाँहरूलाई जुन पीडा आउनेछ त्यति बेला चाहिँ म साथ दिन्छु, उहाँहरूले साथ नदिए।
सीताजी के भन्न चाहनुहुन्छ? अहिले यो अवस्थामा पुग्नु भएको छ होइन, पक्कै पनि विदेशमा कमाउनु भयो होला, त्यति लामो समय बस्नुभएको छ थियो। अहिले अब पैसा नहुँदा नानीले पनि भने जस्तै आफन्त टाढा हुनुभयो, तपाईँ आफैलाई पनि धेरै गाह्रो भएको होला पक्कै पनि छोरी बसाउनुको लागि होइन? काठमाडौँको उपचार पक्कै महँगो छ। के भन्न चाहन्छ ती आफन्तहरूलाई जसले तपाईँसँग पैसा हुँदा नजिक हुनुभयो, पैसा सकेपछि टाढा हुनुभयो, कतिपय पैसाहरू पनि आफै लुटाउनु भयो आफन्तलाई होइन? के भन्न चाहनुहुन्छ?
अब यी कुराहरू छोरीले पनि भनिसकेँ, अनि भन्छु अब उहाँहरूले जसरी मेरो दुःखमा चाहिँ उहाँहरूले के छ भन्ने पनि फुर्सद पाउनु भएको छैन होइन। अब म चाहिँ त्यस्तो पक्कै पनि हुने छैन। उहाँहरूलाई फेरि पनि हिजोका दिनहरू जस्तै सहयोग मेरो साथको आवश्यक पर्यो भने म सधैँ उहाँहरूको साथमा छु। आज मलाई दुःख परेको छ भन्दैमा म आत्तिएको छैन, मातिएको छैन। मैले सानो नाबालक नानीलाई छोडेर पनि मैले अर्काको ठाउँमा 12-12 घन्टा ड्युटी गरेर एउटा नजानेको नचिनेको सहरमा होइन, नयाँ साथीहरू नयाँ मान्छेहरूसँग घुलेर मैले आफ्नो पसिनासँग मैले पैसा साटेको थिएँ। तर त्यो पैसाले गर्दा आज मैले दुश्मन पनि कमाएको छु होइन, आफ्नैबाट लुटिएको पनि छु, आफ्नैबाट कुटिएको पनि छु म। त्यसैले गर्दाखेरि चाहिँ म आफन्तलाई धन्यवाद, मेरो आशिष सधैँ लागोस् उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु।
सीताजी, म अलिकति तपाईँको व्यक्तिगत जिन्दगीलाई खताउन चाहन्छु। नानीको बाबाको अवस्था के छ? तपाईँ आज एक्लै सहारा हुनुहुन्छ आमाको छोरीको लागि होइन? अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न।
नानीको बाबा चाहिँ मेरो लागि मेरो जीवनमा हुनु र नहुनुमा फरक पर्दैन, किनभने नहुनु भन्दा चाहिँ अलिकति नेगेटिभ पनि हुन्छ। किनकि अब मेरो जीवनमा उहाँ हुनुहुन्न भनेपछि म हुनुहुन्छ भनेर म कसरी चिन होइन। मेरो लागि चाहिँ उहाँ भनौँ न एकदम सम्बन्ध विच्छेद भइसकेको हो हाम्रो चाहिँ।
सम्बन्ध विच्छेद भइसकेको थियो।
उहाँले सम्बन्ध विच्छेद विवाह गरे पछाडि उहाँले बालबच्चा लिएर आइसकेपछि चाहिँ उहाँको खुसीको लागि चाहिँ होइन मैले चाहिँ एउटा कानुनी रूपबाटै उहाँलाई उहाँको बाटो चाहिँ खुल्ला गरिदिएको। नचाहँदा नचाहँदै पनि मैले उहाँको बाटो खुल्ला गरिदिएको हो, किनभने मेरो छोरी नै सबै चिज हो भन्ने मैले सोचेँ।
अब अहिले विशेष गरी छोरीको उपचारको लागि काठमाडौँमा भत्तारिराख्नु भएको छ होइन? कतिबाट सहयोग पाउनुभयो होला, कतिबाट अपमान पाउनु भएको होला, उहाँको भोगाइ त्यहाँसम्म धेरै छ होला। विशेष गरी के भन्न चाहनुहुन्छ जसले तपाईँलाई सहयोग गर्नु दुःखमा, जो टाढा हुनुभयो कतिपय होइन, यो विषय मार्फत कहिलेकाहीँ तपाईँले सहयोगको हात पनि फिजाउनु भयो होला नि त होइन? अहिले त धेरै कुराहरू सुविधा छ, सामाजिक सञ्जालमा धेरै सहयोगी हातहरू पनि, सहयोगी मान्छेहरू पनि हुनुहुन्छ। के लाग्छ कतिले सहयोग गर्नुभयो अथवा तपाईँलाई टाढीमा बस्नेलाई के भन्नुहुन्छ मिडिया मार्फत अथवा विभिन्न सामाजिक सञ्जाल मार्फत होइन, कतिसम्म जुट्नुभयो अगाडि, कतिसम्म सहयोग लाग्नुभयो?
मैले चाहिँ पहिलोचोटि चाहिँ काठमाडौँमा चाहिँ पैसा सकिसकेपछि होटेलको बसाइ थियो। अब खाना नखाए पनि होटेलको सुतेको त पैसा लाग्छ नै होइन। अब सबै सकिसकेपछि अन्तिम अवस्था चाहिँ मैले अन्तिम विकल्प भनेको के रहेछ भने आत्महत्या। अब यस्तै रातितिर चाहिँ आमासँग अब मरौँ हुन्छ, पैसा पनि सक्यो, आफन्तहरू पनि अब छोरीको लागि म, मेरो लागि चाहिँ छोरी हो भनेर चाहिँ अन्तिम अवस्थासम्म सोचिसकेको मान्छे चाहिँ ठ्याक्कै हामी टिकटक लाइभतिर चाहिँ पहिले बाहिर हुँदा पनि टिकटक लाइभमा जोडिने म एउटा गीत सङ्गीतलाई म धेरै नै माया गर्छु। मैले त्यति धेरै गाउन नजाने पनि होइन, म धेरै माया गर्छु। बाहिर हुँदा गाउने सुन्ने धेरै कलाकारहरूलाई पनि हामीले चाहिँ डोनेसन गरेर हामीले बाहिर पनि बोलाएका थियौँ पहिला होइन। त्यो कारणले गर्दा गाउँदै गर्दा चाहिँ टिकटक लाइभमा जोडिएर उहाँहरूको साथ सपोर्ट सल्लाह र उहाँले दिनुभएको हिम्मतले नै म आज तपाईँको अगाडि बोलिरहेको छु। म उहाँलाई सम्मान गर्छु
सहयोग विशेष गरी टिकटक लाइभबाट पाउनुभयो। अनि अन्य कुनै जस्तो अहिले मिडियाकर्मीहरू, युट्युबर साथीहरू हुनुहुन्छ होइन, उहाँहरू सानो यहाँ पुग्नु भएन?
एकदम। मैले मिडियामा चाहिँ धेरै ठाउँमा मैले चाहिँ फोन गरेको थिएँ। पोर्चुगलबाट दाइले पनि कतिवटा युट्युबर दाइहरूको नम्बर दिनुभएको थियो, मोहन बस्नेत दाइको नम्बर दिनुभएको थियो, भोजराज दाइको त नम्बर मसँग छँदै नै थियो होइन। म बाहिरबाट नम्बर पहिला आउट अफ कन्ट्रीमा उहाँहरूबाट पनि कुरा हुन्थ्यो, उहाँहरूसँग पनि मैले चाहिँ कुरा राखेको थिएँ होइन। समय मिलेन या त के मिलेन के मिलेन, उहाँहरूसँग चाहिँ भेट्ने मौकै मिलेन होइन। मैले चाहिँ उहाँहरूसँग चाहिँ सहयोगको भन्दा पनि चाहिँ कस्तो अपेक्षा राखेँ भनेपछि मेरो मनले चाहिँ होइन, उहाँसँग एकचोटि भेटेर उहाँको अँगालोमा भेटेर होइन, उहाँ त एउटा मलमपट्टि हो नि त होइन। उहाँले धेरै म जस्ता त धेरैजनालाई उहाँले सहयोग गरिसक्नु भएको छ होइन, सबैलाई थाहा छ, म एकजनालाई मात्रै होइन। त्यो भएको कारणले गर्दा भोजराज दाईलाई चाहिँ भेटेर अँगालोमा भेटेर रुने दुःख सेयर गर्ने चाहिँ धेरै रहर थियो, अझै पनि रहर छ।
खुसी
कहीँ कतै यो कार्यक्रम चाहिँ आदरणीय भोजराज दाईले हेर्दै हुनुहुन्छ अनि टिका सानोले हेर्दै हुनुहुन्छ भने आदरणीय अग्रज कलाकार हुनुहुन्छ, स्थानीय कलाकार हुँदा पनि उहाँसँग भेटेका यादहरू अझै पनि मलाई कस्तो झलझली आइरहन्छ होइन। उहाँसँगको फोटोहरूलाई म हेर्छु होइन, उहाँहरूसँग टाइम मिलेन, कहीँ कतै यो कार्यक्रम उहाँहरूको आँखासम्म पुग्यो या उहाँको कुनै न कुनै साथीसँग पुग्यो भने तपाईँहरूसँग मैले सहयोगको भन्दा पनि एउटा चाहिँ अपेक्षा दुःख सेयर गरेर तपाईँहरूसँग रोएर थोरै भए पनि मेरो यो दुखेको चाहिँ मनलाई चाहिँ हलुङ्गो बनाउने चाहिँ रहर अझै पनि छ।
तपाईँको जिन्दगी सुन्दा अलिकति कता कता मन भावुक पनि भयो होइन। जिन्दगी हो, कति बेला पल्टी गर्छ कसैलाई पनि थाहा हुँदैन। थोरै बालापनलाई म फर्काउन चाहन्छु। अहिले यो जिन्दगी भोगिरहँदा हिजोको त्यो बालापन, हिजो त्यो सोचेका कुनै लक्ष्य थियो होला, रहर इच्छा यहाँको पनि पक्कै थियो होला, कसरी केलाउनुहुन्छ त्यो दिनहरूलाई?
एकदमै बालापनमा चाहिँ साहित्यिक नेपालीमा चाहिँ धेरै सरहरूले मलाई चाहिँ उत्साह दिनुहुन्थ्यो, राम्रो पढ्न जानेको छ होइन, तिमी भोलि गएर राम्रो मान्छे बन्छ भन्नुहुन्थ्यो। गीत गजलहरू चाहिँ अब म चाहिँ फोहोर थिएँ, गाउँथेँ पनि के गाउँमा सानो हुँदा।
हजुर,
तर बाबा मम्मीहरू त गरिब भए पनि कहिले पनि त्यो मलाई गरिबको महसुस होइन, दुःखको महसुस कहिले पनि गराउनु एकदमै एकदमै।
खुसीमा जिन्दगी बित्यो बालापन है।
मेरो आमाले चाहिँ पटुको कसेर मलाई खुवाउनु भएको त्यो यादले मलाई एकदम बोल्छ। अहिले पनि म यो काठमाडौँ भए पनि आमालाई चाहिँ आँखा बन्द गरेर सम्झिन्छु, आमाको त्यो अँगालोमा गएर कसेर त्यो बालापनको चाहिँ याद मेटाउँछ जस्तो फिल हुन्छ। बाबा हुनुहुन्न, आमा बुढो हुनुहुन्छ, लगभग अब त 77-78 वर्ष पुग्न थाल्नुभयो आमा चाहिँ। दाइ एकजना हुनुहुन्छ, बाहिर हुनुहुन्छ, काम नचलेर बसिराख्नु भएको छ, उहाँको चाहिँ अलिकति अवस्था त्यस्तै छ।
त्यति बेलाका रहर इच्छाहरू अहिले लगभग लगभग मरिसकेका छन् होइन।
मरिसक्यो मरिसक्यो। अबको रहर भनेको मेरो चाहिँ अमूल्य चिज भनेको मेरो छोरी हो। उसको स्वास्थ्यलाई राम्रो बनाएर उसलाई अलिकति पढाउन लेखाउन पाएपछि उसको बाबालाई चाहिँ एक दिन गर्वको महसुस गराउने फिल चाहिँ छ मसँग चाहिँ, इच्छा चाहिँ एकदमै मन छ मलाई चाहिँ।
एकदम आमाले हुर्काएको छोरी बन्न मन छ है। तपाईँको यो इच्छा, यो चाहना अवश्य पुरा होस् म कामना गर्दै नानीलाई सोध्न चाहन्छु। नानु, तपाईँको पनि त केही रहर थियो होला, केही इच्छा थियो होला होइन, म ठुलो भएपछि यस्तो बन्छु, पढेर यस्तो गर्छु भन्ने केही रहर थियो नानुको?
यो नेपाल आर्मी बन्ने भन्ने, नेपाल आर्मी बन्ने रहर थियो, रहर हरायो।
नेपाल आर्मी अब बन्न सक्दिनँ भन्ने लाग्यो है। कस्तो लाग्छ त्यो रहरहरू अब अधुरो भयो, तर पनि अझै लामो जिन्दगी भर्खर सुरुवात हुँदैछ होइन, अब चाहिँ बाँकी दिनहरू म के गर्छु, कस्तो गर्छु भन्ने कस्तो खालको मनमा एउटा त्यो भावना उत्पन्न हुन्छ?
अब चाहिँ नेपाल आर्मी नबनेर अब गायककार अथवा डान्सर बन्नु।
डान्सर बन्न मन छ। अनि आमाको भोगाई, आमाको पीडा, आमाको त्यो दुःख कतिको यहाँले महसुस गर्नुहुन्छ?
महसुस त गर्छु, तर महसुस नगरे जस्तो गर्छु म मम्मीको अगाडि।
किन नदेखाउनु भएको यो आमालाई झनै पीडा थपिन्छ भन्ने होला है।
त्यो पनि हो, तर अरू हो भने चाहिँ मम्मी झन् आफूलाई नै कमजोर बनाउँछ। सबले भन्छ कि अब आफ्नो आमाको मर्का नै बुझ्दैन भनेर गाली गर्नुहुन्छ, तर मर्का बुझेको छु, तर मैले नबुझे जस्तो गर्छु।
हजुर, देखाउन चाहनुहुन्न, त्यो मनमा भित्र छ होइन, आफ्नो आमाले गरेको त्यहाँ समर्पण होइन, तर चाहिँ बाहिर भन्नुहुन्न, अलिक स्ट्रङ हुन खोज्नुहुन्छ। स्ट्रङ हुनु पनि पर्छ, किनकि जिन्दगीले कति बेला फेस लगाएर हामीले लडाउँछ थाहा हुँदैन। अनि सीताजीले अघि सुरुमा भन्नुभएको थियो टिकटक लाइभबाट मैले धेरै ठुलो सहयोग पाएको छु भनेर, अनि गीत पनि गाउनुहुन्छ,
हजुर, अलिअलि कहिले
एक टुक्का सुनाउन न हामी, किनकि गीत सङ्गीत एउटा साथी हो है।
हुन्छ। आशा कि छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। धन्यवाद।
धन्यवाद सीताजी, एउटा मनमा पीडा हुँदाहुँदै पनि मिठो स्वरमा गीत गुनगुनाइदिनु भयो। सायद आफ्नो जिन्दगीमा मेल खाने गीत पनि हुनसक्छ होइन। दुःख सुख जिन्दगी यस्तै छ सबैको, सबैलाई दुःख छ, सधैँ एउटै पनि नहोला, सुख पनि आउँछ। यति नै मैले तपाईँलाई सहानुभूति प्रकट गर्दै अबको बाँकी जिन्दगी म कसरी अगाडि जान्छु, म के गर्छु भन्ने कुनै एउटा मनमा योजना बनाउनु भएको होला होइन। कस्तो खालको सोच्नु भएको छ? अब नानीलाई पनि सन्चो हुन्छ भन्ने डक्टरको पनि सल्लाह छ होला, पक्कै पनि अपरेसन भर्खरै भयो है।
यस्तो हो, अब चाहिँ अब इच्छा चाहनाहरू त मैले भनिसकेँ, मेरा सबै मरिसके, मेरो कुनै गन्तव्य नै छैन। किन भनेपछि एउटा सानो 5 मिटरको जग्गा थियो, त्यो बेचेर पनि उपचार खर्चमा पुगेको छैन अझै पनि होइन।
हजुर
कतिवटा अब मेडिकलहरू, अब हस्पिटलहरू धाइयो होइन, धेरै अब दाङ, नेपालगञ्ज, कोहलपुरदेखि लिएर काठमाडौँको कतिवटा हस्पिटलमा भर्ना भएको पैसाहरू सबै पैसाहरू सकिसकेको छ। गन्तव्य नै छैन, तर पनि एउटै इच्छा छ, छोरीलाई चाहिँ राम्रो मान्छे बनाउने, उसको लागि चाहिँ आफै खान सक्ने, आफै उठ्न सक्ने, हिँड्न सक्ने होइन हुन्छ नि। प्लस चाहिँ अहिले त एकदमै उसलाई त मेरो आवश्यक छ। उसको साथ त जबसम्म मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म मेरो छोरीको लागि गर्छु नै। तर पनि ती आफन्तीहरूको अगाडि जसले पहिलो सन्तान छोरी भयो, जसले इन्टरकास्ट एउटा जातकै निम्ति भनौँ न, अब उहाँले मलाई छोरी उपहार दिएर आज घरघाटको बिच बनाएर बिच बाटोमा छोडेर जानुभएको छ। उहाँलाई चाहिँ एउटा गर्व गर्ने, मैले भनिसकेँ, गर्व गर्न सक्ने चाहिँ एउटा छोरी बनाउने मन छ। इच्छा चाहनाहरू त अब के भन्नु, अब एकल महिलालाई जिउन एकदमै गाह्रो छ होइन। कतिपय सहयोग गर्छौँ भनेर पनि एउटा स्वार्थ भावना लिएर नजिक हुनुहुन्छ, भोलिपल्ट चाहिँ झन् त्यो माथि पीडा थपेर पनि टाढिनु भएको पनि धेरै छ त्यस्ताहरू चाहिँ।
हजुर।
त्यो कारणले त्यस्तो कुनै पनि त्योहरू छैन, बाँकी सबै अहिले
सीताजीको मैले बिचैमा कुरा काटेँ, यहाँले इन्टरकास्टकै यो विवाहको कारण यहाँको जिन्दगीमा यति ठुलो परिवर्तन आएको जस्तो लाग्छ। कुन समुदायसँग बिहे गर्नुभएको थियो?
मलाई चाहिँ त्यही लाग्छ। म चाहिँ चौधरीसँग बिहे गरेको हो, मलाई चाहिँ त्यस्तै लाग्छ।
हजुर
किनभने म त एउटा सल्यानमा चाहिँ यहाँ घाँस दाउरा गाई बाख्रासँग हुर्केको मान्छे हो, उकाली ओह्राली गरेको होइन।
हजुर
अब त्यो ठाउँबाट चाहिँ पढ्दै गरेको, अब केही कुराहरू नजानेको 14-15 वर्षको मान्छे चाहिँ अब एकाएक त्यो दाङ देउखुरीमा सबैले थाहा नै छ, त्यो राप्ती नदी तर्न नजान्ने, त्यो टाउकोमा भारी बोक्न नजान्ने, यति मात्रै का हो र त्यहाँको भाषा नै फरक होइन। खाना आइज भन्दाखेरि पनि उता जाने, यता बस भन्दा उठ्ने, उठ भन्दा बस्ने, त्यस्तो समुदायमा चाहिँ मैले घुलमिल गर्न चाहिँ निकै गाह्रो भएको हो। प्लस चाहिँ मेरो श्रीमानको इच्छा चाहिँ उहाँले सुनाइरहनुहुन्थ्यो कि हाम्रो सन्तान चाहिँ पहिलो छोरा होस्। त्यो भएको कारणले गर्दाखेरि मेरो सम्बन्ध चाहिँ नत्र भनेपछि मैले पछि भाषा पनि सिकेको, काम गर्न पनि सिकेँ होइन। उकाली ओह्राली गरे पनि त्यो एउटा सम्म ठाउँ भयो भने हरेक कुरा त्यहाँको वातावरणसँग चाहिँ घुल्दै गर्दा चाहिँ एकाएक छोरी जन्मिसकेपछि म कमाएर दुई चार पैसा पठाउँछु भनेर चाहिँ आशा भरोसा दिलाएर परदेशिएको, मतलब इन्डिया पनि परदेशै हो होइन हाम्रो लागि चाहिँ, इन्डिया जानुभएको श्रीमानले एकाएक पछि श्रीमती लिएर आउँदा चाहिँ
अर्को बिहे गरेर आउनुभयो।
एकदमै छोराछोरी पनि 7-8 वर्षको बनाएर आउँदा चाहिँ एकदमै गाह्रो महसुस, अनि त्यो कारणले गर्दा चाहिँ मेरो विवाहमा चाहिँ यो आएको हो भन्ने चाहिँ एकदम लाग्छ मलाई चाहिँ।
कहिले नानुसँग कुराकानी भेटघाट केही हुँदैन?
नानुसँग भेटघाट कुराकानी अब सम्बन्ध विच्छेद हुन त मसँग भएको हो, यो कुरा सुन्दै गर्दा उहाँलाई नरमाइलो लाग्ला होइन। सम्बन्ध मसँग सकिए तापनि छोरीसँगको सम्बन्ध सकिएको छैन। नानी चाहिँ सेतो कपडा ओढाउन सक्ने त्यो अन्तिम अवस्थै भनौँ न होइन, ग्रान्ड सिटीमा त्यस्तो भएर नानीको होस आइसकेपछि हामीले धेरै ठाउँमा कोसिस गरेर नम्बर पाएपछि नानी बोलेको थियौँ। अनि नानीले चाहिँ अब भन्दा चाहिँ के भन्नुभयो, सायद नानीले पनि सुनाउँछ।
नानीलाई थाहा छ होला त्यो महसुस, त्यति बेलाको त्यो पल के भन्नुभएको थियो बुवासँग फोन गर्दा?
बुवाले चाहिँ मैले भने, बुवा मम्मीसँग पो तपाईँको बोलचाल भएको छैन, तर म हजुरको सन्तान हो, आउनु एकखेर भेट्नु भन्दाखेरि पहिला हुँदाखेरि त आइनस्, अहिले किन गएको छेस्, अब मेरा सबै छन्, छोरा पनि छ छोरी पनि छ, अब मलाई कोही चाहिँदैन, तिम्रो नै चाहिँदैन, त पनि चाहिँदैन, अब मसँग नै मेरा छोराछोरी छन् भन्नुभयो।
त्यसपछि कुराकानी हुँदैन बुवासँग?
हुँदैन, ब्लक गरिहाल्ने।
के भन्न चाहनुहुन्छ बुवालाई अथवा उहाँको घर परिवार पनि हुनुहुन्छ होला होइन? अहिले बाबुको आमाको भूमिका निर्वाह आफ्नै आमाले गरिराख्नु भएको छ, दुःख सुख उहाँका पनि आफ्ना रहरहरू थिए होला, आफ्ना इच्छाहरू थिए होला, त्यो सबै मारेर तपाईँको लागि बाँचिराख्नु भएको छ। ती आफन्तलाई के भन्न चाहनुहुन्छ अहिले? घरतिर अन्य कुनै व्यक्तिहरू पनि भेट हुँदैन त्यसो भए?
हुँदैन, अहिले पनि हुँदैन, म गाउँ नै गएको छैन। अब म गाउँ गयो भनेपछि पछाडि बुवालाई चाहिँ मैले एक फेर फेरि नेपाल बोलाउन चाहन्छु। नेपाल हुनुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोस्। मम्मीसँग पनि नबोले पनि होइन, मलाई चाहिँ मेरो नानी मेरो छोरी के गर्दैछस्, खाना खाछस् कि नै, अनि कतिको छ तँलाई, पहिला मैले त्यस्तो भने भनेर चाहिँ मलाई यति यति सोध्दै पुग्छ। मम्मीसँग नबोले पनि होइन, तेरो मम्मीलाई नभने बरु मलाई भेट्न आ भने पनि होइन, यो ठाउँमा आइज भने नि बरु म मम्मीलाई नलगेर म जान्छु भेट्न।
मम्मीसँग सम्बन्ध बिग्रे पनि म तपाईँको छोरी हुँ, मलाई भेट्न आउनुहोस् भन्ने तपाईँको आग्रह छ र त्यो इच्छा पनि छ है बुवालाई भेट्ने।
तर मेरो अगाडि भए पनि तर मैले बुवालाई चिन्दैन होला, सानैमा
सानै हुँदा चाहिँ छुट्टिनु भएको थियो।
सानैमा नै छुट्टिएको। अनि सानैबाट नै मम्मीले नै मलाई पाल्नुभयो। तर मम्मी बाहिर गए पछाडि पैसा पठाउँदाखेरि सबै आफन्तले चाहिँ मेरो नानी भनेर बोलाउँदो रहेछ। जब मम्मीले पैसा पठाउन छोड्यो तब चाहिँ त अर्काको छोरी भनेर चाहिँ हेर्न रहेछ। अनि बाउ नभएको तेरो भनेर अब तेरो आमा अर्कैसँग गयो, अब तेरो बाउले पनि अर्कै लग्यो भनेर कति गालीहरू सुनेको, कति नराम्रो शब्दहरू पनि सुनेको मैले।
कसले भने यो, आफन्तले या त समाज?
आफन्तले नै भनेको। तेरो बाउले त अब कान्छे आमा कान्छे बाउ भइसक्यो, अब तँलाई जन्म दिने तेरो आमाले पनि अर्को बिहे गरिसक्यो भन्ने। यस्तै गर्दा गर्दै नै मलाई 9 वर्षको उमेरमा नै डिप्रेसनले दिएको।
अहिले कति वर्षको हुनुभयो?
अहिले 15।
अब एउटा बच्चाले होइन, अब जुन बाबाको अवस्था छ, बुवा आमाको काखमा हुर्किने बेला, रमाउने बेलामा अब नानु भन्दै गर्दा पक्कै पनि दुःख लाग्यो, मन कता कता भावुकतामा गयो मेरो पनि। सुन्नु, यो भन्दै गर्दा के भन्न चाहन्छु, कस्तो महसुस हुन्छ यहाँलाई कहिले पनि सोच्नु?
मलाई चाहिँ यस्तो लाग्छ कि म जस्तो अभागी आमा कुनै पनि नहोस् संसारमा होइन। एउटा बाबा र आमाको कर्तव्य निभाउन त निकै गाह्रो हुने रहेछ। उसले बाबा खोज्दाखेरि बाबा भन न भन्छु, आमा खोज्दा अब त म भइहालेँ, साथी पनि हुँ, म उसलाई साथी सम्झ्यौ न भन्छु। कहिलेकाहीँ चाहिँ उसैलाई नि तिमी त मेरो आमा हो नि भनेर पनि उसलाई हँसाउँछु होइन, फकाउँछु, एकदम गाह्रो हुन्छ। तर चाहिँ म यही भन्छु होइन, सम्बन्ध मसँग भए सके तापनि होइन, छोरी उसको रगत हो, उसको सन्तान हो होइन। उसले चाहिँ एकचोटि चाहिँ अब यस्तो अवस्था छोरीलाई चाहिँ भेटिदिए पनि हुन्थ्यो होला होइन। मेरो छोरीको इच्छा भोलिको दिन थाहा छैन, मरेको छोरीलाई मैले बचाएको छु होइन। मैले गर्न पर्ने मेरो धर्म, मेरो कर्तव्य मैले गरेको छु होइन। यदि उहाँको पनि छोराछोरी त भइसकेका छन्, भोलि यो पीडा चाहिँ नआओस् होइन। किनभने आज मेरो छोरी यस्तो रोइरहँदाखेरि चाहिँ मलाई एकदम गाह्रो हुन्छ होइन। मलाई यस्तो लाग्छ कि बाबा जीवित हुनुहुन्छ भन्नुभन्दा पनि कमसेकम भगवान्बाटै टाढा भइदिएको भएपछि चाहिँ कमसेकम बरु म छोरीलाई जसो तसो सम्हाल्नुहुन्थ्यो होला। तर जीवित भएर पनि मैले उहाँ यही दुनियाँमा एउटै ठाउँमा एउटै गाउँमा भएर पनि एउटा छोरीलाई चाहिँ मैले उसको बाबाको नजिक पुऱ्याउन नसक्दा मलाई एकदमै उसलाई एकदम गाह्रो पीडा हुन्छ, मलाई सोच्नै सक्दिनँ।
हुन्छ सीताजी, तपाईँको आजको तपाईँसँगको यो कुराकानी, यो बसाइ यो अत्यन्तै पीडै पीडाका दुःखै दुःखका कुराहरू सेयर गर्दा गर्दै करिब हाम्रो समय छुट्याइएको समय थियो, सकिन लाग्दै सकिँदैछ होइन। अन्तिममा तपाईँलाई के भन्न मन छ? कुनै पलहरू बिर्सिन नसक्ने पल पनि होला, हुन त योभन्दा अरू के नै हुन्छ र होइन, तर पनि हुन्छ नि कहिलेकाहीँ भुल्न नसकिने पल, दुःखका सुखका सबै हुन्छ नि त, के भन्न चाहनुहुन्छ अन्तिम?
एकदमै मलाई यहाँसम्म बोलाएर मेरा दुःख सुख सेयर गर्ने यो चाहिँ मेरो यो दुःखलाई बाहिर निकालिदिनु भयो। सर्वप्रथम म हजुरलाई सम्मान व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आमा छोरीको तर्फबाट दुःखको पल भन्न पर्दा त मैले भनिसकेँ, म चाहिँ अन्तिम अवस्था पुगेको हुँ होइन। त्यहाँ पुगेकोलाई पनि मेरो आदरणीय दाई गोविन्द, बिन्दु दिदी, राजीव सर लाइफ होस्टर हुनुहुन्छ, अनि लाखनाको हुनुहुन्छ, ऊ पनि लाइफ होस्टर हुनुहुन्छ। आदरणीय दाई हुनुहुन्छ हेमराज थापा, माया थापा भाउजू हुनुहुन्छ अमेरिकाबाट। उहाँहरूले धेरैजनालाई सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ इन्द्रेणीसम्म पनि म पुगाउँछु तिमीलाई पनि भन्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन्छु। अनि यहाँ प्रत्यक्ष रूपमा पनि मलाई चाहिँ खाना र बस्नको अहिले चाहिँ व्यवस्था गरिदिनु हुने आदरणीय दिदी भवानी सुवेदी दिदी हुनुहुन्छ, त्यो एकजना दाई चाहिँ टेलरको, अनि हरि दाई हुनुहुन्छ। उहाँले चाहिँ मलाई बस्नेको लागि चाहिँ जुन व्यवस्था गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। जतिजनाले चाहिँ अब सहयोग गर्छौँ भनेर चाहिँ अब स्वार्थ भावना लिएर मसँग जोडिनु भएको थियो। पछि तिमीहरू त यसरी हाँसेर पनि हिँड्ने रहेछौ लाइफतिर, तिमीहरूलाई त कसले सहयोग गर्छ र, अनि तिमीहरू त यस्तो गर्नु हुँदैन, तिमीहरू त एकदम त्यो हुनुपर्छ भनेर चाहिँ भन्नेहरूको लागि पनि म के भन्न चाहन्छु भने मेरो छोरी हाँसेपछि म हाँस्न सक्छु, यदि मेरो छोरी हाँस्न सकेन भने म कहिले पनि हाँस्न सक्दिनँ। त्यसैले गर्दाखेरि मेरो छोरीको खुसीको लागि म मेरो शरीर बेच्न बाहेक म जुनसुकै काम पनि गर्न तयार छु। यही नै भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सीताजी, आफ्नो यो दुःख मनभरि पीडा सँगाल्दा सँगाल्दै पनि यहाँसम्म आइदिनु भयो, आफ्नो मनका कुराहरू हामीसँग सेयर गरिदिनु भयो, साथै मिठो गीत सुनाइदिनु भयो। अबको बाँकी दिन नानीको स्वस्थ रहोस्, तपाईँको पनि खुसी फेरि फर्कियोस्। यो अमूल्य समय दिनुभएकोमा हामीलाई म धन्यवाद दिँदै दुवैजनालाई एकसाथ बिदाई गर्छु। दर्शकवृन्द, कार्यक्रम डायरीभित्रको आजको समय करिब करिब सकिसकेको छ। आजको यो बसाइलाई अन्तिमसम्म हेरिदिनु होला र यो दुःखी आमा छोरीको यो जीवनी तपाईँमाझ आज मैले प्रस्तुत गरेको छु। तपाईँका सहयोगी हातहरू उहाँसम्म पुगुन्, तपाईँको मन भावनाले उहाँलाई एकचोटि निहालिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।